हुन चाहिँ बोल्दा बोल्दै कुराहरू कतिपय कुराहरू बोल्दा पनि हैन अब चिप्लिहाल्छ। त्यस कारणले चाहिँ अब एउटा कुराले चाहिँ मेबाल दाईको कुरा पनि राम्रो हो हैन।
यो कुरामा चाहिँ कतिको दुःख लाग्छ एउटा गायिका भएको हिसाबमा, किनकि कोही अन्य तपाईँ जस्तै लेडिज गायिका कोही आयो भाइरल भएर आयो भने उहाँहरूको डिमान्ड हाई हुन्छ, तपाईँहरू वर्षौँदेखि गरेका गायिकाहरू पछाडि पर्नुहुन्छ।
बाबु चाहिँ एकदम के बोल्दा हाँस्य कलाकारमै राम्रो हुनुहुन्छ। गर्दा गर्दै बाबुले गीत पनि गाउनुभयो। न त काले न धेरै गोरो तिमलाई देखे भए मए कोरो, कानैको झुम्का न टल्केको। लगभग आयो होला
कतिवटा आयो होला?
15-16 16वटा चाहिँ आयो होला,
बिहान 10 बजेसम्ममा मात्रै पनि 15वटा आइसक्यो पर्पोज डेको दिन भनेपछि 10 भने चाहिँ अझ रातिको 12 बज्नै छ, 100वटा पुग्छन् कि क्या हो?
अलिक बढी पुग्ला जस्तो लाग्यो।
ए अझै बढी
खै मान्छे राम्री नभएर कि कसैले फुल दिनु भएन।
फेसबुकमा चाहिँ दिनुभयो होला।
फेसबुकमा चाहिँ दिनुभएको थियो तर प्रत्यक्ष रूपमा। तर चाहिँ कस्तो हुन्छ नि यस्तो प्रत्यक्ष चाहिँ आउनु भएको छैन होइन, त्यसो चाहिँ प्रतीक्षामा बसेको छु है।
ओके।
खोली बग्यो नदी रोयो म रोएर आँसु, खोली बग्यो नदी बन्यो म रोएर आँसु, तिम्रै पिरले रुँदा रुँदै घटिसक्यो मासु, डाँफे चरी भन्छे।
दर्शक महानुभाव नमस्कार, तपाईँ हिमालय टाइम्स राष्ट्रिय दैनिकको official YouTube channel Himalaya Times हेर्दै हुनुहुन्छ। म गोपी कृष्ण छु। हामी विभिन्न समयमा विभिन्न गेस्टसँग कुराकानी गर्दै आएका छौँ, कहिले राजनीतिज्ञ, कहिले साहित्यकार र कहिले कलाकार। आज मसँग यसै क्रममा एकजना कलाकार हुनुहुन्छ, विशेष गरी नेपाली साङ्गीतिक क्षेत्रमा लामो समयदेखि झन्डै 7-8 वर्षदेखि विशेष गरी लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ। उहाँ आफूलाई गायिकाको रूपमा पनि चिनाउनु भएको छ, मोडलको रूपमा पनि चिनाउनु भएको छ। उहाँ अहिले पनि निरन्तर दिन रात साङ्गीतिक क्षेत्रकै लागि लागिरहनु भएको छ। सलिना नेपाली तपाईँले कतिको याद गर्नुभएको छ, कतिको चिन्नुभएको छ, कतिको सुन्नुभएको छ अथवा हेर्नुभएको छ? नहेरेका दर्शकको लागि उहाँ पक्कै पनि नौलो अनुहार हुनसक्छ अथवा अधिकांश दर्शकका लागि पनि नौलो अनुहार हुनसक्छ। तर साङ्गीतिक क्षेत्रमा 3 दर्जनभन्दा बढी गीत गाइसक्नु भएको छ, 2 दर्जनभन्दा बढीमा अभिनय गर्नुभएको छ र केही उहाँका गीतहरू तपाईँले सुनेको पनि हुनसक्छ। आज उहाँका गीतहरू सुन्नेछौँ, उहाँले केही हदसम्म गाउनु पनि हुनेछ र साङ्गीतिक क्षेत्रको विषयमा पक्का पनि कुराकानी हुन्छ। विशेष गरी लोकदोहोरी क्षेत्रको विषयमा अझ बढी कुराकानी भइ नै हाल्छ। अब ढिला नगरिकन स्वागत गरौँ। सलिनाजी, हिमालय टाइम्समा धेरै धेरै स्वागत छ।
धन्यवाद, thank you so much.
के छ खबर अनि?
एकदम ठिक छ अहिलेसम्म चाहिँ।
तपाईँ एउटा गायिका हो, तपाईँ मोडल पनि हो, किनकि नाच्नुहुन्छ, राम्रो नाच्ने मान्छे हो, अरूको गीतमा पनि नाच्नुहुन्छ र अहिले तत्काल दोहोरी साँझमा पनि तपाईँ गाउने काम गर्नुहुन्छ।
हजुर हजुर।
भनौँ न एउटा त्यो तपाईँको जागिर पनि हो भनेपछि व्यस्तता राम्रै छ।
अहिले चाहिँ एकदम अब लकडाउनले भयो, त्यसपछि निरन्तर दोहोरीमा काम गरिरहेको छु अहिले चाहिँ, अनि गीतहरूमा पनि त्यही नै हो।
मैले 7-8 वर्ष भने खास 7-8 वर्ष नै हो, त्योभन्दा कम ठ्याक्कै व्यावसायिक रूपमा गीत गाउन थालेको भनौँ न, गीत रेकर्ड भएको दिनबाट गन्दै गर्दा कति वर्ष पुगेछ?
सुरुवातदेखि नै, सुरुवात चाहिँ मैले दोहोरी साँझबाट सुरुवात गरेको होइन, सिधै रेकर्ड चाहिँ होइन। दोहोरीमा गाउँदा गाउँदै गीतहरू रेकर्ड गर्दै गयो, त्यसैमा बिजी पनि भएँ, हल्का चिनिने मौका पनि मिल्यो।
3 दर्जन गीत गाउनुभयो तपाईँले।
हजुर।
3 दर्जन गीत गाउँदै गर्दा अझै पनि 3 करोड नेपालीमा अधिकांशले सलिना नेपाली भनेको को भनेर अलिक चिन्न सकेका छैनन्। खासमा यसमा चाहिँ दोष केमा हुँदो रहेछ? तपाईँ कुनै गीत अलिक भयङ्कर चल्यो भने मान्छे चल्ने हो होइन, गायक यो गायिकाले गाएको रहेछ भन्ने हुन्छ होला। तपाईँले आफूलाई आफूलाई के भन्नुहुन्छ, कतिको दर्शकले चिनेका छन् जस्तो लाग्छ?
मलाई सायद गीतभन्दा पनि डान्सबाट चिन्नु भएको छ होइन, अब मोडलिङभन्दा मेरो स्टेज प्रोग्रामबाट त्यहाँबाट चिन्नु भएको छ सलिना नेपाली भनेर। पहिला जति चिनेको थिएन होइन, एक दुईवटा गीतहरू गऱ्यो, गायो, आफै नाच्यो, अनि त्यस कारणले सलिना नेपाली भन्ने चिन्ने मौका चाहिँ मिलेको छ। अनि अरू धेरै अब दर्शकको मनमुटुमा त अझै बस्न सफलता भएको छैन, अब बस्छु भन्ने आशा चाहिँ एकदम छ।
ओके, तपाईँले गाएका गीतहरूमध्ये धनगढी थर्काउँछु, त्यसै गरी कानैको झुम्का, झुम्काना होइन, कि त मन्दिरमा र गाउँले केटीमा, यी गीत अलिक बढी दर्शकले चिनेका हुन् 3 दर्जन गीत गाउँदै गर्दाखेरि।
हजुर, चिन्ह गीत त धेरै गायो होइन, अनि कुनै गीत भिडियो बजारमा पनि आयो, कुनै आएन होइन, कुनै राम्रो पनि भयो, कुनै नराम्रो पनि भयो होइन। अनि मेरो अरूको गीत त छुट्टै छँदैछ होइन, गाइहाल्यो। अनि आफ्नो एल्बम चाहिँ म तिनवटा चाहिँ आफ्नो लगानीमा गरेको थिएँ। कानेको झुम्काना, धनगढी थर्काउँछु, नाचना साइली गीत चाहिँ गरेको थियो।
यो गीत यो साङ्गीतिक क्षेत्रमा लाउँदै गर्दा विशेष गरी अलिक चलेका कलाकार, देश विदेश घुम्ने कलाकारको लागि त फाइदै छ होला, लाखौँ कमाइ हुन्छ। हुन त तपाईँ एक ठाउँमा जागिर पनि गर्नुभएको छ, मैले अघि भने दोहोरी साँझमा, तपाईँ राजधानी दोहोरी साँझमा अहिलेको अवस्थामा काम गर्नुहुन्छ, काठमाडौँ बाँचा पोखरी स्थित। जिउन सजिलो छ कलाकारलाई, तपाईँ जतिकोलाई भनौँ न?
एकदम गाह्रो छ। अहिले चाहिँ कस्तो छ भने अब दोहोरीबाटै कमाएर नि कति नै पुग्छ र होइन कलाकारलाई। अनि अब स्टेज, सबैभन्दा स्टेज प्रोग्रामहरू पायो भने भनियो चल्न, अब आफूलाई काम गरेर खान नि सजिलो भयो होइन। अब यो दोहोरी क्षेत्रबाट चाहिँ कमाएर खाला भन्ने चाहिँ खासै छैन।
सङ्घर्ष बढी छ,
हजुर, सङ्घर्ष एकदम छ, सङ्घर्ष गरे पनि तर त्यस्तो कमाइ चाहिँ खासै छैन। चल्नेलाई चाहिँ एकदम छ, नचल्नेलाई अलिक गाह्रै छ।
तर नचल्ने मान्छे पनि त पहिला नचल्ने भएर पछि चल्ने नै हो। त्यस कारणले एउटा आश त छ नि, एउटा गीत अथवा दुईवटा गीत बिस्तारै दर्शकलाई अझै बढी लोकप्रिय हुने अथवा सबै दर्शकको कानसम्म आँखासम्म पुग्ने गीत चाहिँ आउला अथवा निकालौँला भन्ने चाहिँ छ।
हो, गीत त अब गरी अब म चलेन भनेर गीत गाउने छोड्ने त होइन होइन। अब वर्षमा 2 वर्षमा एउटा गीत चाहिँ गरिरहेको हुन्छ। अब चल्ने नचल्ने दर्शकको हातको कुरा हो। अनि कस्तो हुन्छ भने अब त्यो गीतलाई चाहिँ पछि अब निरन्तर दिइरहने, सङ्घर्ष चाहिँ गरिहाल्ने, एक दिन सफल त भइहाल्छ। अहिले पनि अब दुःख त गरिरहेछ, एक दिन त आउला नि पालो चाहिँ।
ओके, आज सलिनाजीको खास स्वर कस्तो रहेछ नयाँ दर्शकको लागि चाहिँ? कतिले त म्युजिक भिडियो हेर्नु पनि भएको छ होला, तपाईँको डान्स कतिको मन पराउनु भएको छ दर्शकले? अब यहाँ डान्स गर्न मिलेन आज, तर गीत गाउन केही हदसम्म तपाईँले गाउन सक्नुहुन्छ भने एक दुईवटा गीत गाइदिनु होला। तपाईँले कुन चाहिँ अहिले चाहिँ सुरुमा आफ्नो गीत?
मेरो फर्स्ट एल्बम सञ्जय गुरुङ दाइ र मेरो, अनि उहाँको लय शब्द, अनि मेरो लगानी, अनि उहाँको पनि लगानी छ, अनि बप्पु थापा दाइ र म नाचेका छौँ होइन, कानेको झुम्काना गीत। तर चाहिँ एकदम आशा लागेको गीत चाहिँ हो, म्युजिक नेपालबाट हामीले निकालेका थियौँ होइन, तर सोचे जस्तो भएन। त्यही पनि आफ्नो गीत भनेपछि माया लाग्छ होइन, पहिलो एल्बम हो। अनि हुन त्यसपछि मैले धेरै गीत चाहिँ गाइसकेको थिएँ, तर मेरो लगानीको चाहिँ पहिलो एल्बम हो। थोरै त्यो गीत चाहिँ गाउन चाहन्छु। न त काले न धेरै गोरो, तिमलाई देखे माए माए कोरो, कानैको झुम्का न टल्केको, मिलेको ज्यान तिम्रै छ ध्यान, त्यही भएर म पनि पल्केको।
ओके,
धन्यवाद।
पल्किने कुरा भयो यो त होइन। तपाईँका धेरै तिजका गीत पनि चलेका छन्।
हजुर,
तिज भनेको तिजको पर्वको बेलामा अलिक बढी सुनिन्छ, अरू बेला सुने सुने जस्तो लाग्न सक्छ दर्शकलाई होइन, किनकि त्यो पर्व विशेष हो। अहिले चाहिँ अब त तत्काल चाहिँ एउटा धमाकेदार अथवा मान्छेले जसले पनि एउटा चाहिँ ब्लास्टै गीत निकालौँ भन्ने हुँदो रहेछ कि, तयारी त्यस्तो के छ तपाईँको?
अहिले चाहिँ तयारी चाहिँ थियो मलाई चाहिँ, अब गरेपछि राम्रै चलेको कलाकारसँग गरौँ भन्ने चाहिँ हुन्छ। हुन त अब चलेको कलाकार भन्दा पनि अब गीत मिठो हुनुपर्छ सबैभन्दा होइन, त्यो भने चाहिँ राम्रो हुन्छ। अनि गीत चाहिँ एकदम गर्न मन चाहिँ लागेको थियो, अनि भने जस्तो गीत पनि पाएको छैन। एकदम आफूलाई मनमुटुमा छोयो, छुने गीत पायो भने चाहिँ गर्ने हो।
ओके, अहिले यतिखेरको अवस्था भन्ने हो भने बजारको अवस्था, भाइरलको अवस्था छ। अलिक चलेका कन्ट्रोभर्सीमा आएका भाइरल मान्छेहरू गीत गाउन लगाइदिइहाल्ने अवस्था त छ। तपाईँ लामो समयदेखि गीत गाइरहनु भएको छ, यो कुरामा चाहिँ कतिको दुःख लाग्छ एउटा गायिका भएको हिसाबमा? किनकि कोही अन्य तपाईँ जस्तै लेडिज गायिका कोही आयो भाइरल भएर आयो भने उहाँहरूको डिमान्ड हाई हुन्छ, तपाईँहरू वर्षौँदेखि गरेका गायिकाहरू पछाडि पर्नुहुन्छ।
दुःख लाग्छ आफूहरूलाई, किनकि त्यति स्वर नभएकाहरूलाई पनि मिलाएर पनि स्वर गराएर पनि ल्याइन्छ, ट्रेनिङ वानमा आउँछ। व्यावसायिक रूपमा तपाईँहरू लागेकाहरूलाई अफरै आउँदैन। कन्ट्रोभर्सीमा परेकाले, भाइरलमा आएकाले अलिक तपाईँहरूलाई पछाडि पारे हो।
एक कारणले त्यो पनि हो होइन। अब एक कारणले चाहिँ कस्तो भने अब पहिलाको जस्तो जमाना पनि छैन होइन। अब पहिला हामीले गीत गाउँदाखेरि युट्युबको जमाना थिएन, रेडियो टिभीको जमाना थियो होइन। अब त्यो रेडियोमा गीत गाउँदा पनि मान्छे त्यसभित्र पसेर गीत गाउँछ कि क्या हो भन्ने चाहिँ हुन्थ्यो होइन। अब अहिले चाहिँ कस्तो हुन्छ भने अब हामी चाहिँ सुरुदेखि सङ्घर्ष गऱ्यौँ होइन, अब त्यो त पछाडि नै छौँ। अब कोही छिटो कोही ढिलो त भइहाल्छ होइन। सङ्घर्ष गर्दै जाँदा एकचोटि सफल त भइएला अनि आशा चाहिँ छ। अब अहिले चाहिँ भाइरलको जमाना पनि भयो, अनि एउटा युट्युबको जमाना अनि टिकटकको जमाना भयो। अब ठ्याक्क गाउँमा कोही जानुहुन्छ, अब राम्रो गीत गाएको देख्नुभयो भने त्यो गीत लिएर राखिदिनुहुन्छ, त्यसै भाइरल भइहाल्नुभयो होइन। अब हामी त पछि परिहाल्यो एकदम। त्यसमा चाहिँ एकदम दुःख पनि लाग्छ होइन, एकदम खुसी पनि लाग्छ। किन हामीभन्दा सानो भाइ बहिनीले उहाँ अब एउटै गीत गाउँदा भाइरल हुनुहुन्छ भने त्यसमा हामी त्यो यस्तो गर्नुभयो भनेर दुःख मान्ने कुरो हुँदैन। म त एकदम खुसी छु, उहाँले प्रगति गर्नुभएको एकदम राम्रै हो होइन। तर सबैभन्दा त्यही हो, अब हामी चाहिँ स्टेज प्रोग्रामहरूमा खासै अहिले राम्रो कलाकारलाई चाहिँ अहिले त्यति के अरे वास्तै भएन क्या। अब अहिले नयाँ कलाकार आउनुभयो, उहाँलाई मात्र प्राथमिक दिनुहुन्छ, हामी चाहिँ पछाडि पऱ्यो।
जस्तो अहिलेको कुरा गर्ने हो भने नि साङ्गीतिक क्षेत्र, विशेष गरी लोकदोहोरीको क्षेत्रमा तपाईँले नै हेरिरहनु भएको छ यो कन्ट्रोभर्सी, यो भाइरल कुराकानी गर्दै गर्दा हो चलेका व्यावसायिक रूपमा लागेका गायक गायिकालाई अलिक केही पछाडि भनौँ न कामको हिसाबमा पनि खालि युट्युबमा पनि त्यही भाइरलकै गीतहरू हेरिदिने, भाइरलकै अन्तर्वार्ताहरू हेरिदिने, तर चलेका व्यावसायिक रूपमा पछाडि पर्नु भएको छ जो गायक गायिकाहरू हुनुहुन्छ। अहिले केही समय अगाडि मात्रै भनौँ न एउटा पछ्यौरी लिस्यो गीतका मोडल निर्माता विमल अधिकारीलाई अलिक कन्ट्रोभर्सीमा पर्नुभयो। यही विषयमा बोल्दै गर्दा तपाईँको एउटा लोकदोहोरी क्षेत्रकै गायिका भएको हिसाबले तपाईँको एउटा भनाइ लिगाउन खास तपाईँलाई कस्तो लाग्छ? सचिन परियारको प्रतिभा राम्रो कि तपाईँको विचारमा चाहिँ, र विमलजीले भनेको कुरा के कति हदसम्म राम्रो नराम्रो के छ?
अब यस्तो हो, त्यो दर्शकको हातको कुरा हो। हुन चाहिँ बोल्दा बोल्दै कुराहरू कतिपय कुराहरू बोल्दा पनि होइन अब चिप्लिहाल्छ। त्यस कारणले चाहिँ अब एउटा कुराले चाहिँ विमल दाईको कुरा पनि राम्रो हो होइन। सचिन भाइ पनि एकदम राम्रो कलाकार हुनुहुन्छ। किनभने अहिले चाहिँ पहिला गीत गाएर चल्नुहुन्थ्यो भने होइन, ओहो कस्तो मिठो स्वर है भन्नुहुन्थ्यो। अब हाम्रो बिमा कुमार दिदी, अब पूर्णकला दिदीहरूको स्वर उसमा चाहिँ होइन। अहिलेको चाहिँ टिकटकको जमाना हुनाले अब बाबुले अब ए हजुर भन्न थाल्यो, त्यही एउटा थेगोबाट नै उहाँ भाइरल हुनुभयो, मान्छेले चिन्न थाल्नुभयो। अनि एउटा उहाँ एउटा हुनुहुन्छ नि गरिब हुनुहुन्छ होइन, त्यस कारणले पनि बाबुलाई सहयोग पढ्नमा अलि आर्थिक स्थिति कमजोरी, त्यस कारणले पनि मान्छेले दर्शकहरूले सानो बाबु भएर पनि बोलीको कारणले पनि एकदम मनमुटुमा सफल हुनुभयो। दाइले भनेको कुरा पनि नराम्रो होइन, एकदम राम्रो हो। तर अब बोल्दा बोल्दै कहाँनिर गएर चिप्ले थाहा भएन होइन उहाँलाई नि। मलाई चाहिँ अब दुवैजना राम्रै लाग्छ।
ओके, सचिन भाइ गायक भन्ने कि हास्य कलाकार भन्ने तपाईँको विचारमा चाहिँ कि दुवै?
बाबु चाहिँ एकदम के बोल्दा हास्य कलाकारमै राम्रो हुनुहुन्छ। गर्दा गर्दै बाबुले गीत पनि गाउनुभयो, राम्रो छ,
जस दर्शकले मन पराउनु भएको छ होइन।
एकदम मन पराउनु भएको छ।
र विमल अधिकारीले भनेका कुराहरू जस्तो केही हदसम्म उहाँलाई टार्गेट त पक्कै पनि धेरै रूपमा थिएन, नाम लिइदिनु भयो, समग्र भाइरलको विषयमा पनि बोल्नु भएको थियो होइन। यो दर्शकको हातको कुरा छ, दर्शकले मूल्याङ्कन गर्ने कुरा छ होइन। अब हाम्रो कुराकानी गरौँ, अर्को एउटा गीत सुनौँ क्या फेरि।
हुन्छ, म एउटा लोकगीत चाहिँ गाउन चाहन्छु। हाम्रो सन्तोष विशी दाइ र मैले गाएको लोकगीत हो, एकदम मलाई मनपर्ने गीत हो। भिडियो आउन बाँकी छ। गयौ तिमी पढाइको साथमा रुँदै काटे, म एक्लै रातमा कि त मन्दिरमा, किन दोष लगाउँछौ हे निष्ठुरी मेरै तकदिरमा। पराईको साथमा एक्लै रुँदै काट्या छु रातमा कि त मन्दिरमा, किन दोष लगाउँछौ ए निष्ठुरी मेरै तकदिरमा। किन दोष लगाउँछौ हे निष्ठुरी मेरै तकदिरमा।
सलिना नेपाली आजको हाम्रो हिमालय टाइम्सको यो श्रृङ्खलामा हुनुहुन्छ। उहाँ एक लोक दोहोरी क्षेत्रको गायिका, मोडलिङ पनि गर्नुहुन्छ। अब यति भनिरहँदाखेरि तपाईँ नयाँ हुनुहुन्छ भने एकचोटि युट्युबमा गएर सलिना नेपाली भनेर हान्यो भने पनि तपाईँका गीतहरू भेटिन्छ। उहाँलाई फेसबुकमा पनि सर्च गर्न सक्नुहुन्छ, फलो गर्नुहोस्, कस्तो लाग्छ उहाँलाई प्रत्यक्ष रूपमा प्रतिक्रिया दिनुहोला। यति भन्दै गर्दा सलिनाजी, अहिलेको विषयमा नि जस्तो हुन त मैले दर्शकलाई भनिसकेँ, 7-8 वर्ष भयो, 8 वर्ष अगाडि गाह्रै थियो, गीत निकाल्नै गाह्रो थियो, रेकर्ड गर्न गाह्रो थियो। त्यतिखेर युट्युबको जमाना अथवा सामाजिक सञ्जालमा अलिक कम हुन्थे, टेलिभिजन फोकस हुन्थे, रेडियोहरूमा बस्थे। अहिलेको समय टिकटकको समय भयो। टिकटक तपाईँलाई कस्तो लाग्छ खास ठ्याक्कै भन्दा?
एकदम रमाइलो पनि लाग्छ, टाइम पास पनि भयो। लकडाउनमा मान्छेहरू धेरै अब तनावमा पनि थियो होइन, टिकटकले गर्दा त्यो तनाव पनि हट्यो होइन। अब 9 महिनासम्म कसरी बित्यो घरमा थाहा पनि भएन। उठ्यो त टिकटक बनाउनु पर्छ, राम्रो लोकेसन देख्यो त ल टिकटक बनाउनु पर्छ, नयाँ मान्छे देख्यो त टिकटक बनाउनु पर्छ, अनि त्यतैतिर ध्यान पनि गयो। एकदम रमाइलो लाग्छ मलाई चाहिँ।
तपाईँ पनि कति गर्नुहुन्छ? जस्तै कुनै लोकेसनमा, नयाँ लोकेसनमा गयो बनाइहाल्ने, नयाँ साथी भेट्यो बनाइहाल्ने?
मलाई एकदम रमाइलो पनि लाग्छ। कस्तो पनि हुन्छ भने एउटा नयाँ साथी देख्यो भने ल आज टिकटक बनाउनु पर्छ है भन्ने हुन्छ। आज नयाँ कपडा लायो भने टिकटक बनाउनु मन लागिहाल्छ क्या। अनि केही खानेकुराहरू खान मन लाग्यो भने ल टिकटक जानुपर्छ है भन्यो, त्यसै एकदम रमाइलो लाग्छ मलाई चाहिँ।
ओके, यति भन्दै गर्दा टिकटक अहिलेसम्म कतिवटा भिडियो बनाउनु भयो होला, याद छ?
लगभग 500 पुग्यो।
500 भन्दा माथि। फलोवर्स चाहिँ कति छ अहिलेको अवस्थामा यतिखेर?
अहिले चाहिँ धेरै फलोवर्स चाहिँ छैन। मेरो पहिला आइडी थियो त्यो बिग्रियो, अनि पछि खोलेको थिएँ, लगभग 3-4 महिना भइसक्यो। ल अहिले 16,000 पुगेको छ।
सलिना नेपाली नै नाम राख्नु।
हजुर
ओके, दर्शकलाई याद होस्, किनकि गएर पनि सर्च गर्न सक्नुहुन्छ नि त त्यो कुरामा।
हजुर, मेरो युट्युब च्यानल पनि छ आफ्नै, सलिना नेपाली भनेर सर्च गर्न पनि सक्नुहुनेछ।
16। अब अझै एउटा गीत सुनौ।
हुन्छ। यति बेला चाहिँ भर्खरै मात्र हाम्रो चाहिँ धेरै भएको छैन, लगभग 1 महिना जति भयो त्यो गीत निकालेको चाहिँ। हाम्रो झबिलाल थापा भाइ हुनुहुन्छ, थापा मगर भाइ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र मलाई तिजमा पनि सम्झिनु भएको थियो मोडलिङ गर्न, टिका सानुले गाएको गीतमा। अनि त्यसमा राम्रै भ्युज गएको थियो, लगभग 3 लाख जतिले हेर्नु भएको थियो, माया गरिदिनु भएको थियो। र अहिले चाहिँ गाउँले केटीमै उहाँले हजुरको स्वरमै गाउनु पर्यो भनेर उहाँको ग्रुप हुनुहुन्छ, उहाँको आवाजमा र मेरो आवाजमा रहेको छ र रोमान्स र मेरो अभिनय रहेको छ होइन। यो गीत चाहिँ लगभग ग्रुपमा छ, नाम चाहिँ सबैको लिनुभन्दा पनि एकमुष्टमा उहाँको टिमलाई सम्झिँदै यो गीत गाउन चाहन्छु। पैसा हुन्जेल परदेशमै घुम्दिने, जुन फुल देख्यो त्यही फुलमै झुम्दिने, गाउँले केटीमै लोभी नजर परदेशी मैतिर लाउँदैन ल है, लोभी नजर परदेशी मैतिर लाउँदैन ल है। धन्यवाद।
यति मिठो स्वर छ होइन, दर्शकले भन्नुहुन्छ, कमेन्ट गर्नु होला एकपटक, कतिको मिठो लाग्यो, कतिको राम्री लाग्यो होइन।
हजुर।
यो ग्ल्यामर दुनियाँमा नि जस्तो तपाईँहरू विशेष गरी अझै महिला मोडल, महिला कलाकारलाई यो माया प्रेमका कुराहरू खुबै चल्ने गर्छन्। विशेष गरी विवाह गरेकाले श्रीमान नखुलाउने अथवा केटाहरूले श्रीमती नखुलाउने, फ्यान घट्छ भन्छन् होइन। तपाईँको मामिलामा चाहिँ सामाजिक सञ्जालमा कतिको प्रपोजहरू आउने गर्छन्? किनभने नि आज हामी प्रपोज डेको विषयमा डेको दिन अन्तर्वार्ता गरिरहेका छौँ। यो भ्यालेन्टाइन नजिक छ, प्रेम दिवस, हिजो रोज डे, आज प्रपोज डे गर्दै गर्दै भ्यालेन्टाइन डे आउँछ। आज प्रपोज डे, आज कतिवटा प्रपोज आयो नढाँटिकन भन्नुहोस् त।
प्रत्यक्ष रूपमा त आएको छैन होइन, तर हजुर फेसबुकमा चाहिँ लगभग आयो होला
सामाजिक सञ्जाल फेसबुकबाट कतिवटा आयो होला?
15-16 16वटा चाहिँ आयो होला, तर यस्तो प्रत्यक्ष चाहिँ आएको छैन।
कसैले भेट्न पाएको छैन तपाईँलाई? भेटौँ भन्ने त होला नि।
छैन। फेसबुकमा त भन्नुहुन्छ, तर हुन्छ नि यस्तो फोनबाट चाहिँ भन्नुभएको छैन।
बिहान 10 बजेसम्ममा मात्रै पनि 15वटा आइसक्यो प्रपोज डेको दिन भनेपछि 10 भने चाहिँ अझ रातिको 12 बज्नै छ, 100वटा पुग्छन् कि क्या हो?
अलिक बढी पुग्ला जस्तो लाग्यो।
ए अझ बढी सयौँ प्रपोज एक दिनमा सलिना नेपालीलाई आएको छ।
हजुर
तपाईँ पनि गर्न चाहनुहुन्छ भने सामाजिक सञ्जालमा जानुहोस् होइन। तपाईँले त्यही प्रपोज गर्नुभएको नै त्यो पो ठुलो कुरो रह्यो त अरूले गरे भन्दा नि।
मैले चाहिँ कस्तो छ भने प्रपोज गर्न पाएको छैन, आज चाहिँ हजुरलाई गर्नुभयो
बर्बाद भयो। अब क्यामेराकै अगाडि दर्शककै अगाडि गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ त नि? दर्शकलाई गर्नुहोस् न बरु प्रपोज।
यस्तो हो। दर्शकलाई त अब सधैँ गरिरहेको हुन्छ होइन, उहाँहरूले पनि गर्नुहुन्छ र मैले पनि गरिरहेको हुन्छ। अनि अब हाम्रो गीत हेर्नुहुन्छ, माया गर्नुहुन्छ होइन। आज चाहिँ विशेष दिन चाहिँ कस्तो भने आज प्रपोज डेको दिन हो, किनभने चाहिँ हजुर प्रत्यक्ष अगाडि हुनुहुन्छ नि त, त्यस कारणले चाहिँ आज म हजुर आज पहिलो तपाईँ।
ए भेटेर चाहिँ पहिलो मान्छे मै पर्ने भयो क्या आज? दोस्रो चाहिँ को पर्छ? नपर्ला।
खै त्यो त थाहा छैन, अब एकछिनपछि थाहा होला है।
ओके, एनिवे दर्शक, यो रमाइलो कुरा आज यो प्रसङ्ग किन आयो भन्दा आज प्रपोज डे हामी भन्ने गरिन्छ। हुन त यो विदेशी कल्चर भए पनि नेपालमा पछिल्लो समय त अत्यधिक मनाउने गरिन्छ होइन। तपाईँ कतिको मनाउनुहुन्छ? जस्तो हिजो रोज डेमा कसैले रोज दियो कि नै, तपाईँले दिनुभयो कि नै?
खै मान्छे राम्री नभएर कि कसैले फुल दिनु भएन।
फेसबुकमा चाहिँ दिनुभयो होला।
फेसबुकमा चाहिँ दिनुभएको थियो, तर प्रत्यक्ष रूपमा दिनु भएन। मैले पनि दिएन, उहाँहरूले पनि दिनु, हुन त उताबाट दिए पो यताबाट दिने होइन, तर त्यस्तो आएन,
ओके, हिजो रोज डे, आज प्रपोज डे, भोलि कुन डे याद छ?
थाहा छैन। चक्लेट दियो कि
चक्लेट डे, किस डे गर्दै भ्यालेन्टाइन डेसम्म आइपुग्छ होइन।
हग डे होइन।
हक पनि गर्नुपर्ने एक दिन। जस दर्शकले त पनि कमेन्ट गर्नु होला के कुन डे हो भ्यालेन्टाइन, यो आजको प्रपोज डेको अर्को दिन भनेर गर्नु होला। तपाईँलाई जस्तो यो त आजको प्रसङ्ग भयो प्रपोज गर्ने भन्ने कुरा, आज त अलिक विशेष पनि धेरैले गर्छन्, कतिले यत्तिकै पनि तपाईँलाई I love you भन्ने होलान्, सिरियस नभइकन पनि होइन। कतिले माया गर्नु पनि त साधारण तरिकाले नै माया गरियो एउटा कलाकार भएको हिसाबमा। अरू बेला चाहिँ कतिको खास तपाईँलाई अलिक प्रपोज आउने अरू बेला जो भ्यालेन्टाइन डेको योभन्दा बाहेकको समयमा?
ए यस्तो हुन्छ, अब फेसबुकहरूमा चाहिँ अब म्यासेन्जरहरूमा त भन्नुहुन्छ, तर त्यसको चाहिँ म अलि पछाडि चाहिँ लाग्दैन होइन, किन आजभोलि खासै भर पनि हुँदैन। सामाजिक सञ्जाल एकदम कुनै ठाउँमा राम्रो पनि छ, कुनै ठाउँमा नराम्रो पनि छ होइन। त्यसको लागि चाहिँ म खासै विश्वास पनि गर्दैन। तर चाहिँ कस्तो हुन्छ नि, यस्तो प्रत्यक्ष चाहिँ आउनु भएको छैन होइन, त्यसो चाहिँ प्रतीक्षामा बसेको छु है।
ओके, यो पनि दर्शकलाई नै छोडिदियो हामीले होइन।
हजुर हजुर
एनिवे तपाईँसँग यो गफ गर्दै गर्दा, किनकि हामी साङ्गीतिक क्षेत्र यो रङ्गमञ्चमा छौँ, रङ्गको कुराकानीहरू भइ नै हाल्छ, रमाइलो कुराकानीहरू हुन्छ। अर्को पटक फेरि सलिनालाई चाहिन्छ भनेर कमेन्ट गर्नुहोस्, हामी फेरि पनि कुराकानी गर्छौँ।
हजुर।
उहाँका गीत रेकर्ड हुँदै गर्दा, उहाँका सुटिङहरू हुँदै गर्दा हामी फेरि पनि अपडेट गराउनेछौँ। हिमालय टाइम्सको यो विशेष कार्यक्रममा समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा जस्तो तपाईँका गीत त सुन्यौँ हामीले होइन, अरू कुनै गीत नेपाली गीत सङ्गीतको क्षेत्रका, किनकि तपाईँ त दोहोरी साझा पनि गाउनुहुन्छ, आफ्नो मात्र गीत गाएर हुँदैन, त्यहाँ डिमान्ड हुन्छ, धेरै दोहोरी गाउनुपर्छ।
So much.
बढी तपाईँले गाउने गीत र अरू यो यी गीतहरू चाहिँ मलाई मनपर्छ भन्ने कुन गीत छ? हामी एउटा गीत सुन्छौँ बरु अरूको।
गीत चाहिँ सबै मनपर्छ, भिरमा सेती गाई होइन, अहिलेको अब पछ्यौरी लिस्यो, सबै गीत मनपर्छ। तर चाहिँ म धेरै गाउँछु है, त्यो चाहिँ अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, आफ्नो ठाउँको कुरा हो होइन। सबैलाई यो मनपर्छ भन्नु पनि हुँदैन। अब मलाई मनपर्ने कुरा तपाईँलाई मन नपर्ला होइन, तपाईँलाई मनपर्ने कुरा मलाई मन नपर्ला। तर चाहिँ मैले उहाँको गीत हेर्दा चाहिँ उहाँ के नै हो, रबिन अब ज्ञवाली दाई हुनुहुन्छ, उहाँको गीत चाहिँ अब बसन्त लम्साल अब मेरो छोरा नै पर्नुहुन्छ होइन। धेरै ठाउँमा हामी प्रोग्राम पनि सँगै गर्छौँ र धेरै कुराहरू पनि सेयर हुन्छ, त्यस कारणले चाहिँ उहाँको गीत थोरै गीत गाउन चाहन्छु, एकदम मनपर्छ मलाई चाहिँ। खोली बग्यो नदी रोयो म रोएर आँसु, खोली बग्यो नदी बन्यो म रोएर आँसु, तिम्रै पिरले रुँदा रुँदै घटिसक्यो मासु, डाँफे चरी भन्छे डाँफे चरी गीत गाउँदै भन्छे, हिमाल पारी रुन्छे मैना, तिमी आफै भन मेरो माया छ छैन, हे तिमी आफै भन मेरो माया छ छैन। धन्यवाद।
कतिले हेर्नु भएको छ होला डाँफे चरी, युट्युबमा सर्च गर्न सक्नुहुन्छ बसन्त। ओके सलिनाजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा के भन्नुहुन्छ, यतिखेर सबैलाई कोरोनाको अप्ठ्यारो त छँदै थियो, अहिले बरु अलिअलि अलिअलि सहज भएको कलाकारहरूलाई पनि कुराकानी गर्ने हो भने के भन्नुहुन्छ अन्तिममा हाम्रो दर्शकलाई?
जति पनि हाम्रो यो हिमालयन
हिमालय टाइप्स।
टाइप्स हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आएर पहिलोचोटि प्रत्यक्ष रूपमा हजुरलाई भेट्न पायो। भेट त लगभग दोस्रो होला है। हजुरसँग कुराकानी गर्न पायो, एकदम खुसी लाग्यो र दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हिमालयन टाइप्स हेरेर बस्नुहुने सबैजनालाई यसलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र राम्रो राम्रो उहाँले अन्तर्वार्ता लिएको पनि हेरिदिनु होला र मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला र मैले जति पनि गीतहरू गाएको छु अनि टिकटकहरू बनाएको छु फलो गरिदिनु होला भन्दै धेरै माया गरिदिनु होला भन्ने एकदम आशा गर्दै सबैजनालाई सम्झिँदै आज प्रपोज डे, फर्स्टमा त उहाँलाई प्रपोज गरेँ होइन, अब कतिलाई गर्ने बाँकी छ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, समयको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you so much.